नमस्कार, रेडियो बैतेश्वर 94.5 मेगाहर्जको साँझ 6 बजेको बैतेश्वर खबरमा स्वागत छ। खबरको साथमा छु म दीपक। तपाईले यो खबर सामाजिक सञ्जाल फेसबुक लाइभ, नेपाली पात्रो हाम्रो पात्रो एप्लिकेसन मार्फत संसारभर एकसाथ सुन्न सक्नुहुनेछ। सुरुमा खबरका मुख्य मुख्य शीर्षकहरू। आफूलाई प्रधानमन्त्री पदबाट हटाउन सजिलो नभएको प्रधानमन्त्री दाहालको दावी। बजेटका कारण सत्ता साझेदार दलहरूबीच समस्या नहुने मन्त्री शर्माको भनाई। स्वदेशमा उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्नु मुख्य प्राथमिकता रहेको परराष्ट्र मन्त्री श्रेष्ठको दावी। नेपाली कांग्रेसलाई कसैले हराउन नसक्ने गरी काम गर्न देउवाको निर्देशन। र नेकपा यसको महाधिवेशनका लागि 1800 प्रतिनिधि छनौट। इटलीमा भएको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 34 पुग्यो।
पहिरो जान नदिन पूर्व तयारी कसरी गर्ने? वर्षात भन्दा अगाडि नै भेल पानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिने। वर्षात अगाडि घर वरपर साना कान्लाहरूमा चिराहरू देखिएको छ भने चिम्टाइलो माटो लगेर त्यसमा खाँद्ने, पुर्ने। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाओस् भन्नका लागि त्रिपाल वा प्लास्टिकले छोप्ने। पुरानो पहिरो गएको स्थानमा बस्ती नबसाल्ने। नदी नालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्ने। यसमा विभिन्न इन्जिनियरिङ डिजाइनहरू पनि पर्छन्। जथाभावी डोजर, एक्साभेटर प्रयोग नगर्ने। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्ने। विपदबारे चासो राखौं, चनाखो बनाऊ।
तपाई अहिले सुन्दै हुनुहुन्छ बैतेश्वर सामुदायिक रेडियो 94.5 मेगाहर्ज।
अब खबर विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई सरकारबाट हटाउन सजिलो नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व लिएदेखि नै हटाउन खोजे पनि आफ्नो जादुमय गतिविधिले त्यो सम्भव हुन नदिएको दावी समेत गरे। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले इतिहास, मुद्दा, आन्दोलन र जादुमय गतिविधिका कारण आफूले पुरै कार्यकाल सरकार चलाउने परिस्थिति देखिएको उल्लेख गर्दै हट्छ कि भन्ने चिन्ता नलिन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। सरकारमा रहेसम्म भ्रष्टाचार, सामाजिक न्याय र समृद्धिको निम्ति आफूले काम गर्ने बताउँदै उनले सरकारमा रहँदासम्म सत्तारूढ दलहरूको बीचमा भएको साझेदारीलाई इमान्दारीपूर्वक कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत दोहोर्याउनुभयो। त्यस्तै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छिट्टै पार्टीको राष्ट्रिय महाधिवेशन हुने घोषणा गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अब छिट्टै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाएर महाधिवेशनको मिति तयार गर्ने समाजवादी क्रान्तिकारीको नेतृत्वमा पार्टीले लिनुपर्ने भएकाले त्यसका लागि विचार विश्लेषण गरेर अघि बढ्न पनि पार्टीको महाधिवेशनको मिति तोक्न ढिलाइ गर्ने अवस्था नरहेको प्रधानमन्त्री दाहालको तर्क थियो। उनले आगामी महाधिवेशनले पार्टीलाई नयाँ अभियान सहित अघि बढाउने र त्यसबाट देशलाई अघि बढाउने सबैभन्दा भरपर्दो शक्तिको रूपमा स्थापित गराउने जिकिर गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्षको बजेटका कारण सत्ता साझेदारी दलहरू बीच समस्या नहुने बताएका छन्। प्रेस सेन्टरले आज धनगढीमा गरेको पत्रकार सम्मेलनमा सरकारसँगको प्रवक्ता समेत रहेकी मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट प्रति व्यक्ति गुनासा एवं त्यसमा भएका त्रुटिलाई सम्भव भएसम्म सुधार गरेर जाने प्रयान्त भइरहेको बताइन्। बजेटका कतिपय कुरा सच्याएर जान सकिने भए पनि सुधार गरेर लैजान पाइँदैन भन्ने परम्परागत संसदीय व्यवस्थाको अभ्यासलाई मानेर जानुपर्ने भन्ने कुरा बेठिक रहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कसैले पनि हराउन नसक्ने गरी जनस्तरमा काम गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आज नवलपरासीको परासीमा पार्टी नेता तथा कार्यकर्तासँग अन्तर्क्रियामा धारणा राख्नुहुँदै उहाँले यस्तो निर्देशन दिनुभएको हो। चुनावमा हुने अन्तर्घात हटाउन अहिलेदेखि नै योग्यता र क्षमताका आधारमा पदीय जिम्मेवारीको बाँडफाँड गर्नुपर्ने बताउनुभयो।
उहाँले सबै तहमा प्रशिक्षण राखेर राजनीतिको विचार विश्लेषण गर्न आग्रह गर्नुहुँदै पार्टीको दण्ड र पुरस्कारको स्थिति कडाइका रूपमा बसाल्ने कुरामा ढुक्क हुन अनुरोध गर्नुभयो। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 14 मा नेपाली सेनाको गोली प्रहारबाट मृत्यु भएका घटनाको छानबिन र दोषीमाथि कारबाही गर्न माग गरिएको छ। सेनाको गोली प्रहारबाट हेटौँडा 14 स्थित बँदेल धापका सुकबहार तितुङको मृत्यु भएको भन्दै आज बसेको सर्वपक्षीय बैठकले घटनाको छानबिन गर्न र दोषीमाथि कारबाही गर्न माग गरेको हो। हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख मिन कुमारी लामाको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले पर्सा वन्यजन्तु निकुञ्जबाट खटिएका नेपाली सेनाका सुरक्षाकर्मीबाट गोली प्रहार गरी तितुङको हिजो मृत्यु भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बैठकले उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न माग गरेको हेटौँडा उपमहानगरपालिका प्रवक्ता सबिन नेउपानेले बताउनुभयो। भक्तपुरमा सोमो गाडीको ठक्करले एक जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागलुङ गलकोट नगरपालिका 10 का 35 वर्षीय मानबहादुर घरती रहेका छन्। घरतीलाई गैराती 9:15 बजे भक्तपुर नगरपालिका 1 घलातेमा सल्लाघारीबाट सूर्यविनायकतर्फ आउँदै गरेको बा 13 च 2265 नम्बरको सुमोले ठक्कर दिएको थियो। गाडीको ठक्करबाट गम्भीर घाइते भएका घरतीको उपचारको क्रममा राति नै भक्तपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिषद भक्तपुरले जनाएको छ। प्रहरीले गाडी चालक काभ्रेको धुलीखेल 9 का 45 वर्षे मधुकर केसीलाई नियन्त्रणमा लिएको छ। सुनको भाउ आज एकै दिन तोलामा 2700 रुपैयाँले घटेको छ। आज 2700 रुपैयाँले घटेर तोलामा 1,42,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी 50 रुपैयाँले घटेर तोलाको 1815 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। साँझ 6 बजेको बैतेश्वर खबर सकिने लाग्यो। खबर सक्नु अघि खबरका मुख्य मुख्य शीर्षक पुनः एकपटक। आफूलाई प्रधानमन्त्री पदबाट हटाउन सजिलो नभएको प्रधानमन्त्री दाहालको दावी। बजेटका कारण सत्ता साझेदार दलहरूबीच समस्या नहुने मन्त्री शर्माको भनाई। स्वदेशमा उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्नु मुख्य प्राथमिकता रहेको परराष्ट्र मन्त्री श्रेष्ठको दावी। नेपाली कांग्रेसलाई कसैले हराउन नसक्ने गरी काम गर्न देउबाको निर्देशन। र नेकपा यसको महाधिवेशनका लागि 1800 प्रतिनिधि छनौट। इटलीमा भएको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 34 पुग्यो। हवस् त, साँझ 6 बजेको बैतेश्वर खबर सकियो। खबरबाट म दीपक बिदा हुन्छु। रेडियो बैतेश्वर 94.5 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।